बजिसकेको छ, खाना पनि पाक। मेरो माइती गाउँ। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel again in new day new vlog. म चाहिँ आरती राणा मगर र म्याग्दी। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ मैले आज भिडियो बनाउँदैछु। आज दिन new day new vlog. अनि यता हाम्रो नवीना मिस आउँदैछन्। हेलो साथी, हेलो। हामी आज चाहिँ जाँदैछौँ कोदो गोड्न साथीहरू, कोदो गोड्न जाँदैछौँ। अनि आजको मौसम देख्न सक्नुहुन्छ, पुरा यस्तो गरिरहेको छ है आजको मौसम। चर्को न चर्को घाम लागिरहेको छ गाइसहरू, तर पनि अब काम त गर्नु पर्यो साथीहरू। पानी आयो घाम लाग्यो भनेर के गर्नु होइन, काम त गर्नुपर्छ। आज चाहिँ हाम्रो यो सालको फर्स्ट दिन हो कोदो गोड्ने मेरो। अरूको त अस्ति नैबाट गोड्दैछन् साथीहरू, म चाहिँ हिजो अस्ति गएन कोदो गोड्न, त्यही भएर आज जाँदैछु। मेरो आज चाहिँ पहिलो दिन हो कोदो गोड्ने। हेरौँ के कस्तो हुन्छ, तपाईँहरूसँग सेयर गर्ने नै छु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि सन्चै हुनुहुन्छ होला के अरे साथीहरू। म पनि एकदम बिन्दास झकास फिट एन्ड फाइन छु भन्नुपर्छ गाइसहरू। हामी आज घामले मरिने भयो। र यदि मेरो च्यानलमा नयाँ साथीहरू जुधिन आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै, पुरानो साथीहरूलाई पनि धेरै माया अनि मिठो सम्झनाको साथमा आज चाहिँ म भ्लग कन्टिन्यू गर्दै जाँदैछु। तपाईँहरूले चाहिँ कृपया झर्को नमानी भ्लग हेर्दै जानुहोला र के कस्तो लाग्छ कृपया कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आउँदैछन् हाम्रो नवीना मिस, नवीना मिस र छोरी आउँदैछन्। अरू चाहिँ पछाडि पछाडि आउँदैछन् गाइसरहरू चाहिँ। अब यहाँबाट जाने त हाम्रो घरको मात्र हो, त्यही भएर यसरी जाँदैछ है साथीहरू। हाम्रो नवीना मिसलाई यो बाटो त यसो बनाउनु चाहियो रे साथीहरू। हामी चाहिँ यति ठाडै उकालो हिँडेर यहाँ आइपुग्यौँ। मौसम देख्न सक्नुहुन्छ आजको मनोरम दृश्य। आमामामा, माथि हो हामी सल्लाहको पारिपत्ति साथीहरू, हामी जाने यस्तो गरिरहेको छ दिन। अनि यो उकालो हिँड्न कति गाह्रो छ। है गर्मी हो गया। के रे जारो बाबा ओके छन् त, के गर्थ्यौ र? फाइनल्ली म चाहिँ गाइजहरू यहाँको हेर्न आइपुगेँ। मेलामा आइपुगेँ। मेरो माइती गाउँ। के भो लागेला नि। यस्तो खेलाएपछि त सक्दिन्छन् पो हाम्रो कुरो गोराइ त। रहने सानै बजुल आजुल पनि गेले चिनका नि बिउ कसको कुकुर यस्तै गर्ने के भएको त त्यो घाँटीमा? अबिमा त के भएको छ कोरो गर्ने त राम भगवान। के के यहीँ गर्छस्? मन छिन् फतिङ हाँस्ती भएको छ बिची।
हाम्रा ख्यातला त आएर नि यस्तो कुरो गरिसकेरहेछन् साथीहरू। हामी त अल्प आएको। गयो र एउटा बिहा
सब बेलामा पानी ल्याएको नि पानी गयो त खेतला।
र रे।
यसले के पलाएको रे योजनालाई
ल पानी पनि जाऊ त नि, उता मान्छे पानी
पानी चाहिँ
दुई बाबी न उति पानी ए दुई जा।
ल राखेको आइस।
के घाम त उकुस मुकुस घाम जस्तो त होला नि। कसले त यहाँ यस्तो घाँस काटेको?
काटेर हो भन्दा
अँ के अँ त्यस्ती का उमारो काटेछन् कसले हो?
मैले काट्ने हो। ए भन्ने चाहिँ काट्ने हो। अलि नभए डोलेर आलान् भन्थे हो काटै यो भन्छ भन्दा डोल्नु हुन्छ होला नि।
कसले त फेरि बिउ छेकिस्ती गरेको
उहाँ भाउजूले हो कि अस्ति मान दाँती लाँदा छेकेको तान त कस्तो थलल थो
हो बाउजूले?
ठुल्ठुला थोरै दाँती लाँदा के को एउटा दुईटा तिनवटा चार पाँच छ सात कुकर कति सितो के यो
अबे खेत त धान त घोप लाग्छ है।
भत्ता नहालेको
यहाँ त नहाल्ने भनेर बुझेँ, यहाँ आउ कचरा कचरा त फालिदिने, नहाल्ने भनेर क्या।
यहाँ त हाल्दैनन् भो।
पऱ्यो नि त।
हाम्रो दिदी, दिदीको जेठानी, हाम्रो दिदी ऊ छोरी बजै ल हाल्ने नाम पो हुन्छ करे भनेर नहालेको।
कहिले नहालेको थाहा छैन भो।
ल साथीहरू, हामीले चाहिँ यो पाटा आधी गोरीमै यसरी झार जुम्टाएको, यो फाल्न बाँकी नै छ अझ। कुरो चाहिँ यस्तो छ, कुरो कुरे।
हामी चाहिँ लगाएको पो।
यता हाम्रो खेतलाहरू त आमामा। हेलो साथीहरू, पुरा घामले तिलिलिलिलिलिली फिलिली परेको जस्तो अवस्था छ साथीहरू यहाँनिर। ऊ माथि कुनादेखि यहाँ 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 यहाँसम्म यता हामी यसरी कुरो गर्दैछौँ। हामी सिरुद्ध लागेको हो। ए हाम्रो कुरो गोर्ने मेला चाहिँ यस्तो छ।
जडेबी जन्मेको भन्दा पनि झन् धेरै भएको त बाउजूले। म नजन्मिँदै
के
को जन्मेको रे?
कति वर्ष पुरा
यो 2 वर्ष धेर म भन्दा माना 2 वर्ष भइसक्यो नि त।
है साथीहरू, हाम्रो कोटो गोडाइ कडा हुँदैछ यहाँ। अनि यता हाम्रो नबिना मिसले पुरा फुड बनाउँदैछन् दामी दामी। यसमा चाहिँ मुला साग लगाउन एकदम मजा हुन्छ साथीहरू, यति राम्रो हुन्छ यो झार जम्मा गरेकोमा। सँगै सिँचाइको पानीले चन गर नि त।
जङ्गली हल्लाको सिँचाइ पानी बिस्नाहरू नि त।
अँ के हालत देख्न सक्नुहुन्छ तरुनीहरूको। कुरो त बाक्लो बाक्लो देखिन्छ त नि त।
त्यो सिटामा झारपट्टि खायो भने सोबे
औषधिले बेथा निकाल्छ नि त, फेरि एउटा रोग सन्चो बनाउँछ, अर्को निकाल्छ। खाजा खाँदै हामी हाम्रो खाजा झाटपत्ती बाचा पनि घर जानु त सुट भो।
सिटामा खालान्छ।
कुखुरा काट्छ नि त कुकरमा सितिलार झोल पिन्न सेक्सिन। गाउँले सुन्ने मेलामा जाने, आफू पुल पुल गर्ने से गराने।
खाने पानी दिदी।
के रे
खानु कहाँ छैन सोचेन र जानु जानु म त अघि नै तिमीलाई जानु भनेको थिएँ त जानु छु। बजे भात
पानी।
के खसाल्छन् नानी?
कोन छ तर
मान्छे छ
मासु
उति दुईटा घर गाँसेको छ स्कुल मुनिबाट, त्यसको मुनिबाट छ एउटा त।
जान्छ चलाउँछ बरु
देख्ने छैन।
त्यो खुलेर छ।
एन दुटा।
ल साथीहरू, हामी चाहिँ अब घर जान लागेको। मेला पनि सक्यो, दिन पनि सक्यो आजको। अनि फाइनल्ली हाम्रो यहाँको मेला चाहिँ सक्यो है साथीहरू। त्यहाँ जुन पनि देखिरहेको छ, रात पर्न लागेछ। अब हामी चाहिँ घर जान लागेको। हाम्रो फुट झारको फुट यस्तो छ। आज चाहिँ दिन यति मजाक गर्यो, यति मजाक गर्यो साथीहरू। आमामा दिनले आज चाहिँ धर्म गरिदिएको नि नबिना मिस, दिनले आज बहुत धर्म गरिदिया नि।
हामी धर्मी भएर आउनु। मलाई यस्तो कालो कालो चाहिँ बोकाइदिन्छ यहाँ माथि
हो त्यस्तो पो हो। अब मेरो गम्बुटभित्र मोजा छ, म
मेरो गम्बुटभित्र मोजा छ, मोजाभित्र सुन छ।
सुनभित्र के छ? सुनभित्र केही पनि छैन।
सुनभित्र
ल आजबाट सिरमको खेला पनि बाई बाई। एक्कासी कहाँ आइन्छ गाइसहरू। ऊ पुरो पुगेको है। दिल दिल त्यो होला मिला होला दिल दिल के मेला यस्तो छ साथीहरू। तर हाम्रोमा चाहिँ यतिको झार चाहिँ अलिक थिएन, तैपनि आज चाहिँ सकियो फाइनल्ली। कोही नाच्दै जाँदैछन् हाम्रोतिर। ढिलो आए पनि आज एक ठाउँको कोदो गोरेर चाहिँ सकियो है साथीहरू। यता पनि गोरेछन्। ऊ हाम्रो गाउँ, मेरो माइती गाउँ घर। ओके पुरा यस्तो देखिरहेछ। Bye bye.
Bye bye.
अब अरू चाहिँ अगाडि जाँदैछन् साथीहरू। यहाँ चाहिँ हामी मिल्ने भनेको हामी दुईवटा हो, म र नबिना मिस साथीहरू यहाँ मिल्ने भनेको, त्यही भएर हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। अलि नमिल्ने मान्छे चाहिँ ऊ त्यहाँ पुगे। सो लु गाइजहरू, हामी चाहिँ बाटोमा घर जाँदै हो है अहिले। हँ
खानु त
अहिले त म हेरेपछि एकछिन पछि हेर्ने हो क्या। यसरी लुगा बोकेर कहाँ जाने तिमीहरू?
के हो त्यस्तो?
कहाँ जाने हौ?
कहिले पाचामा लगेर जान्छु, पाचामा लगाइहाल्दै अरू तल लैजा।
साथीहरू, म चाहिँ यहाँ घर आइपुगेको छु अहिले। घर आइपुगेर पनि अलिकति आराम गरेर अब हात खुट्टा धुन लागेको। 8 पनि बजिसकेको छ साथीहरू। कति बेला हो खाना खाउने? यता हालत यस्तो छ यिनीहरूको। म चाहिँ यहाँ दिउँसोको भाँडा माझ्न प्लस हात खुट्टा धुनु सकेँ साथीहरू, सबै मातो मातो भएको त्यस्तै छ खुट्टाको हालत। अनि यता चाहिँ पुरा जुन लागिरहेको छ कि साथीहरू। यता चाहिँ यो चाहिँ अब बराबरीमा आज ल सायद यो जुन देखेको होइन त साथीहरू, त्यो चाहिँ मजाले जुन लागिरहेको छ हो। अलिअलि तारा पनि देखिरहेको छ, कता कता झमक झिमिक तारा पनि देखिरहेको छ साथीहरू। यस्तै हो गाउँघरको चौतारो भएपछि यस्तै काम गर्नुपर्छ साथीहरू। अब बेलासम्म अब रात पर्दा घर आउँदा रात पर्छ, खाना चाहिँ कति बेला बनाएर खाने हो। म चाहिँ यहाँ भाँडाकुँडामा छु साथीहरू। त्यसपछि
गाइसहरू, यो मान्छे गाजर यो।
ल यस्तो छ साथीहरू, म चाहिँ यो पुरा भाँडामा छु। त्यसपछि घरभित्र पस्नुपर्छ। 8 बजिसकेको छ, खाना पनि पाकेको छैन। कति बेला खाएर कति बेला सुत्ने हो थाहा छैन साथीहरू, नो थाहा छैन। अनि तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब चाहिँ भ्लग पनि बन्द गर्छु होइन साथीहरू। अब एक खुट्टा नै भाँडा माझ्ने हो। अब भोलि फेरि कन्टिन्यू काममा जानुपर्छ, कोदो गर्ने नसक्दासम्म कन्टिन्यू गएको गाई गएको गाई गर्नुपर्छ गाइजहरू अहिले पाइकन हुन्छ। अनि अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। मैले चाहिँ आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो जस्तो लागे पनि यसो माया गरिदिनु होला, माया गरिराख्नु भएको छ भने माया गरिदिनु होला। र मेरो भिडियो हेरिसकेपछि चाहिँ कृपया like, share, subscribe and comment गर्न चाहिँ नभुल्नु होला साथीहरू, यदि तपाईँहरूलाई मनपर्छ भने। यति भन्दै सी you tomorrow भन्दै आजलाई bye bye. Thank you for watching my video. Bye bye.